मेडिकल एजुकेसनको तर्फबाट नोटिस आएको रहेछ। अनि त्यो नोटिसमा के छ, सेकेन्ड म्याचिङ, सेकेन्डको रिम्याचिङ अनि ऱ्यापअपहरूको डेट्सहरू दिएको रहेछ। त्यसको साथसाथै क्लास कहिलेदेखि स्टार्ट हुने भन्ने डेट्स पनि दिएको रहेछ। अब यसमा हेर्दाखेरि सेकेन्ड म्याचिङ त आइसकेको रहेछ। अनि अब री आउने कुन जो डेट छ त्यो भनेको रीको लागि सेकेन्ड रिम्याचिङको 10 गते आउँछ। अब धेरै टाइम छैन, 10 गतेको 10 गते आउँछ। अनि 11 गतेदेखि एडमिसन सुरु हुन्छ सेकेन्ड म्याचिङको, फागुनको 11 गते। अनि 13 गते सम्म मात्र टाइम रहेको छ। भन्नाले सेकेन्ड रिम्याचिङमा अलिकति थोरै टाइम रहेको छ एडमिसनको लागि। अब तपाईँ यदि एमबिबिएसतर्फ हेर्नुहुन्छ भने 5025 ऱ्याङ्कले पाएको रहेछ। अनि क्लियरली नोटिसमा पनि मेन्सन गरेको रहेछ कि तपाईँले लिस्टमा नाम आएको छैन या तपाईँको ऱ्याङ्क 5025 ऱ्याङ्कभन्दा पनि पछाडि छ भने तपाईँको पनि नाम आउन सक्छ भन्ने कुरा एकदमै क्लियरली मेन्सन रहेको छ। त्यही भएर यदि तपाईँको ऱ्याङ्क नियर अबाउटमा छ अनि तपाईँले पाउन सक्नुहुन्छ। जस्तो कि फर इक्जाम्पल मेरो हिसाबले गेस गर्दाखेरि जुन सेकेन्ड रिम्याचिङ छ त्यहाँ भनेको तपाईँको एप्रोक्समा हेर्दाखेरि 6000को स्टुडेन्टसम्मले प्रिपेयर बस्नुपर्छ कि मेरो पनि नाम आउन सक्ला। अनि यदि मैले एडमिसन गराउन चाहिरहेको छु भने त जुन मनी एमाउन्ट छ त्यो रेडी पारेर कहाँबाट बन्दोबस्त हुन्छ के हुन्छ सबै कुरा रेडी पारेर बस्नुपर्छ। किनभने यसमा टाइम ड्युरेसन एकदमै कम छ। 10 तारिकको 10 गते आउँछ, 11 र 11, 12, 13को बन्दै भइहाल्छ। 13को तपाईँले कलेजहरूले जुन दिने गर्छ त्यो भनेको पनि टाइम कमै हुन्छ, 3 बजे 2 बजेसम्म दिन्छ युनिभर्सिटीहरूले। त्यही भएर यहाँ एउटा तपाईँले 6000 ऱ्याङ्कसम्मको स्टुडेन्टले एकदम प्रिपेयर भएर बस्नुपर्छ कि मेरो नि नाम आउन सक्छ अनि मैले नि एडमिसन गराउन चाहिरहेको छु भने मेरो मनी एरेन्जमेन्ट छ कि छैन। किनभने 6000सम्मको स्टुडेन्ट्सले ऱ्यापअपमा पनि पाउने एकदमै हाई प्रोबेबिलिटी छ। अब ऱ्यापअपको डेट्स हेर्दाखेरि ऱ्यापअप कहिले हुन्छ भने ऱ्यापअपको एउटा छुट्टै फर्म फिलअप गर्नुपर्छ यदि तपाईँ ऱ्यापअपमा पार्टिसिपेट गर्न चाहिराख्नुभएछ भने। अनि ऱ्यापअपमा के हुन्छ भने एक ऱ्याङ्कदेखि लिएर लास्टको 8700 872 ऱ्याङ्कसम्मले पाउन अनि एप्लिकेसन फर्म अप्लाई गर्ने मौका हुन्छ। अनि त्यसको 17 गते एप्लिकेसन फर्म खुल्छ अनि तपाईँको क्लोज हुनु भनेको 25 गते छ, जुन कि भोटको कारणले अलिकति एक्सटेन्सन गरिएको छ। अनि त्यसपछि तपाईँले ऱ्यापअप म्याचिङ 30 गते हुन्छ, जुन कि एकदमै राम्रो छ। अनि 3 गते एडमिसन खुल्छ, 5 गते चैत 5 गते सबै कुरा सकिन्छ एडमिसनहरू बन्द भएर। यो 2082 सेसन। यदि तपाईँले पनि एमबिबिएस रिलेटेड या कुनै पारामेडिकल जो एमबिबिएस बिडिएस बाहेक कुनै जस्तै बिएससी एमएलटी बिएससी एमआइटीहरूमा कन्फ्युजन छ, डाउट छ भने तपाईँले पनि यसमा मलाई वाट्सएप गरी सोध्न सक्नुहुन्छ। हुनसक्छ कि म टु the point reply नदिन सकूँ, तर म चाँडैभन्दा चाँडै तपाईँलाई रिच आउट गर्न कोसिस गर्छु। See you soon next video. Take care, have a good day. Jai Nepal.